रेडियो कार्यक्रम बाल चौतारीमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट म छपिलाल चौधरीको नमस्कार। कार्यक्रम बाल चौतारी आइतबार राति 8 बजेर 10 मिनेटमा सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुन्न सक्नुहुनेछ। यो कार्यक्रम अस्ट्रेलियन एड र आइएनएफ अस्ट्रेलियाको आर्थिक सहयोगमा बाल कल्याण संघ टीकापुर कैलालीद्वारा लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा सञ्चालित बाल समृद्धि साझेदारी परियोजना अन्तर्गत समुदायमा बाल समृद्धि प्रवर्धनमा सहयोग पुर्याउने उद्देश्यले तयार गरिएको हो। कार्यक्रम बाल चौतारीमा बाल अधिकार, बालबालिकाको संरक्षण र समाजमा भइरहेको बालविवाह, लागु औषध, दुर्व्यसनी, छुवाछुतको अवस्थाका बारेमा बाल मस्तिष्कमा परेका छाप र बुझाइहरू प्रस्तुत गर्दछौँ। यसका साथै बालबालिकाको जीवनमा सकारात्मक प्रभाव पार्न अभिभावक तथा सरोकारवालाको भूमिकाको पनि खोजी गर्छौँ। यो हो रेडियो कार्यक्रम बाल चौतारी। हरेक साताको आइतबार राति 8 बजेर 10 मिनेटदेखि सामुदायिक रेडियो टीकापुर एफएम 101 मेगाहर्ज टीकापुर र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीबाट पनि सुनिरहनु भएको छ। आजको कार्यक्रममा हामी लम्कीचुहा नगरपालिका वडा नम्बर 6 गप्काका बाल क्लब, किशोरी समूह, युवा सञ्जाल, अभिभावकहरूबीच बालबालिकाको नजरमा समाजको अवस्था, सामाजिक समस्या समाधानमा शिक्षक तथा अभिभावकले खेल्न सक्ने सकारात्मक भूमिकाका विषयमा छलफल गर्दैछौँ। यस विषयमा सहकर्मी ईश्वर साउद उनीहरूसँग छलफल गर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई नमस्कार। आजको हाम्रो यो छलफलमा किशोर किशोरी समूह, युवा सञ्जाल, अभिभावक तथा शिक्षकको सहभागिता रहेको छ। आजको कार्यक्रममा पनि हामी सदा दिन चाहिँ सुरुमा बालबालिकाका कुराहरू सुन्छु, त्यसपछि अभिभावक र शिक्षकलाई जोडेर आजको कार्यक्रमलाई अगाडि बढाउँछु। र सुरुमा बालबालिकाहरूले देखेको समुदाय कस्तो छ, के छ अवस्था, समुदायमा के कस्ता समस्याहरू छन्, ती समस्या समाधानको लागि शिक्षक तथा अभिभावकको भूमिका के हुन सक्छ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। सुरुमा मैले बालबालिकाको कुरा जोडेँ।
मेरो नाम धनसरा थाइत, म कक्षा 12 मा पढ्छु। मेरो क्लबको नाम चाहिँ नवदुर्गा बाल क्लब अनि म चाहिँ जनचेतना युवा सञ्जालको अध्यक्ष। बालबालिकाको समस्या भन्दाखेरि समस्याहरू चाहिँ धेरै छन्, तर त्यहाँभन्दा सबैभन्दा ठुलो समस्या अब यस्तो हुन्छ नि हाम्रो आफ्नै फ्यामिलीमा अनि यस्तो वरपर घर यताउता देखेको चाहिँ। अनि आजभोलि के भइरहेको छ नि, मतलब यो अभिभावकहरूले अनि स्कुलमा आउँछन् टिचरहरूले पनि बालबालिकाको केयर नगरेको हुन्छ नि, लापरवाही गरेको, अनि बच्चा बच्चीहरूलाई अनि घरमा चाहिँ बच्चा बच्चीहरूलाई अब त्यो भुलाउनको लागि मोबाइल दिएको, यस्तो धेरै कुराहरू भेटिन्छ। अनि म चाहिँ के भन्छु भनेपछि सबभन्दा बढी अब यस्तो चाहिँ फ्यामिलीकै लाग्छ कि, किनकि फ्यामिलीले राम्रो संस्कार दियो भने उसलाई राम्रो बाटोमा, किनकि हर कुरामा सबै कुरा त सकिँदैन, तर ऊ कहाँ जाँदैछ के गर्दैछ त्यसको बारेमा हेर्न छोडेर अनि उसले केही नराम्रो गर्यो कि ताली बजाउने के मतलब हुन्छ नि, त्यस्तो धेरै देखिन्छ कि। अनि त्यही भएर मलाई लाग्छ भने चाहिँ अभिभावकहरूले चाहिँ मुख्य भूमिका, अभिभावक अनि स्कुलमा अभिभावकले साँझ बिहान हेर्नुहुन्छ अनि दिनभरिको टाइम स्कुलमा हुन्छ, अनि स्कुलमा टिचरहरूले पनि उत्तिकै केयर गर्नु पऱ्यो कि। आजभोलिको टिचरहरू कस्तो छन् भनेपछि अब सबै टिचर त भन्न मिलेन, कोही कोही टिचरहरू के अरे आउँछ जान्छ के भइगयो र, त्यस्तो होइन नि त। विद्यार्थीको त्यो मान्छेको भविष्य छ, उसले आफ्नो सबै कुरा त्यागेर सबै कुरा उ गरेर अब म आफ्नो भविष्य बनाउँछु भनेर आएको हुन्छ, तर बाई मिस्टेक अब सबै त एउटै हुँदैनन्, कोही कोही हुन्छन् साथीहरूको लैलैमा लागेर कोही, अब उनीहरूलाई सम्झाउने, उनीहरूको लागि कस्तो कुरा सिकाउने, त्यो त सबै कुराहरू भर पर्छ नि त। सबैभन्दा टिचर र त्यो मम्मी बाबाकै बढी हात हुन्छ कि मेरो सोचाइमा चाहिँ। अनि त्यही भएर मलाई लाग्छ कि सबैभन्दा ठुलो भूमिका रोल खेल्नु पर्ने नै अभिभावक र टिचरहरूले के। अनि हामीहरू पनि यति छौँ, कार्यक्रम गर्न जान्छौँ अनि अभिभावकहरूले बोलाउँछन् आइदिन्नौँ, सबभन्दा ठुलो प्रब्लम नै त्यही। अब हामीले त्यस्तो अब लागु पदार्थको पनि एकदम धेरै छ, अब त्यो कुरा चाहिँ अब जो खान्छ उसलाई सम्झाएर उसले त मान्दै मान्दैन, उसलाई के लाग्ने हो र, उसलाई कति भन्दा त मान्दैन नि। अभिभावकले बुझ्नु पर्यो नि सुरुमै। अब त्यो थोर थोरै खाइरहेको छ भनेपछि अनि अभिभावकहरूले चाहिँ अब कसरी हुन्छ, हामीहरूले सम्झाइदिन्छौँ यस्तो यस्तो गर्नु होला भनेर, तर अभिभावकहरूले बुझ्नु पर्यो नि त। अब उहाँहरू नै आइदिनुहुन्न के।
जे होस्, लागु पदार्थ दुर्व्यसनी पनि उत्तिकै छ होइन। अनि त्यो बाहेकका अन्य जस्तै बाल विवाहका कुरा पनि होलान् होइन, अनि छोरा र छोरीबिचको विभेदका कुरा पनि होलान्, यसको अवस्था के हो?
अब यसको यो त सबै छ। के छ भन्दाखेरि अब बाल विवाह पनि आज एउटा स्कुलमा गएर बाल विवाह गर्नु हुँदैन है भनेर आयो, भोलि बिहे गरिदिन्छन्। अब त्यो पनि अब हामीहरूले चाहिँ गरिरहेको छौँ, त्यो पनि रोक्नु पर्यो। अनि अब कस्तो छ भने चाहिँ अब हाम्रो यो ओडाकै मात्र के कुरा गर्नु, हाम्रै देशको यो हुन्छ नि जो ठुला बडाहरूले अनि उहाँहरूले नै हुन्छ नि त्यो नबुझेको जस्तो देखिन्छ। उहाँहरूले अब सानो सानो फ्यामिलीको घरमा कोहीले त अब कोही प्रब्लमले हुन्छ, कोही अब त्यस्तै मात्तिएरै हुन्छ नि। आजभोलि बढी जस्तो प्रब्लमहरू त्यो गर्न, प्रब्लमको सामना गर्न छोडेर चाहिँ त्यो प्रब्लमलाई झन् धेरै उ गरिरहेको हुन्छन् कि त्यो देखासिकी जस्तै के। अब त्यो के हुन्छ भन्दाखेरि अब त्यसले गर्यो है मैले नि गर्नुपर्छ अरे के। अब त्यो त्यस्तो होइन नि त। अब त्यो के हो कस्तो हो त्यो बारेमा बुझेर उ गरेर गर्न छोडेर अब के त्यो जानेर गर्छन् कि नगरेर गर्छन् त्यो खै के हो। म त यति धेरै ठाउँमा गएको छु, यति धेरै देखिरहेको हुन्छु, त्यो सबै मान्छेहरू के अब मैलाई मेरै साथीहरू भने नि कति धेरैले बिहे गरिसके। मैले सम्झाउँथेँ तिनीहरूलाई, म पहिल्यैदेखि हो यसमा यस्तो कुराहरूमा चाहिँ अलि इन्भल्भ भइराखेर अब सबै कुरा थाहा भएर होला म यति धेरै सम्झाउँछु। अनि आजभोलि मलाई के भन्छन् कि तैँले भनेको ठिक रहेछ है, यस्तो उस्तो, आजभोलि त यस्तो गाह्रो भएको। त्यो किन सोच्नुको पर्यो कि, त्यो त पहिल्यै सोचेको भए हुन्थेन र, पहिले मैले सम्झाएको बेला सोचेको भए हुन्थेन र, अब यस्तै भनिदिरहेको हुन्छु।
समस्या।
धेरै छ समस्या, कति छ कति। अब यो के भन्दाखेरि ए यो समस्या बालबालिकाको समस्यामा चाहिँ धेरै हुन्छ नि, धेरै सबैले छैन, कसैको माइन्ड छैन कि न कुनै ओडामा पनि अब यसो हुन्छ नि बालबालिकाहरूको बारेमा यस्तो हुन्छ नि त्यति मतलब राख्दैनन् कि, त्यो केही उ गर्दैनन् वास्ता, एकछिन भन्यो त्यसो सक्यो। कि सबैभन्दा ठुलो के छ भने बालबालिकाहरू पछि गएर तिनीहरू त त्यो ठाउँमा जाने हुन् नि, तिनीहरू नभयो भने पछि के होला भन्ने हो कि। टोटल आधाभन्दा बढी मान्छेहरू अब हुन्छ नि पढेर जो अलि राम्रो छ त्यो बाहिर गइरहेको छ, अनि जो मान्छे अलिकति हुन्छ नि अलि ठिक ठिकै छ, म केही गर्छु है नेपालमा भन्यो, म आफ्नै देशमा बसेर केही गर्छु है भन्यो, बाइचान्स त्यो गलत साथीसँग लागेर बिग्रिहाल्छ। अब त्यसलाई सम्झाउनको लागि हुन्छ नि हाम्रो ओडाहरूबाट पनि केही यस्तो आइदिएको भए झन् सजिलो हुन्थ्यो कि हामीहरूलाई। अब हामीहरू बालबालिकाहरू छौँ अनि हामीहरू क्लब बनाउँछौँ, सम्झाउँछौँ, दुई चार ठाउँ जान्छौँ, न अभिभावक आइदिन्छ न टिचरहरू आइदिन्छन्, त्यही पनि सम्झाउँछौँ। हामीले आफ्नो भन्ने कुराहरू जति आएको छन् उनीहरूलाई भन्छौँ। अब त्यतिमा त सीमित हुँदैन नि त। त्यही भएर मेरो सोचाइ के छ भने सबैले के यो ओडाहरू जति सकै ओडाहरू छन् ओडामा गएर सबैले के यो बालबालिकाहरूको यो प्रब्लमलाई चाहिँ बुझिदिएको भए हुन्छ नि उनीहरूलाई सबैले कसरी हुन्छ। किनकि अब हामीले गरेर नसकिने कुरा त्यो हुन्छ नि, केही न केही गरेर केही त केही प्लान हो नि, सबै कुराको सबै प्रब्लमको एउटा सोल्युसन हुन्छ। यहीको पनि केही छ कि, त्यही भएर यहीको एकदमै भित्र गएर हेर्नुपर्छ, मेरो यस्तो भनाइ छ क्या।
धन्यवाद। फेरि पनि म बालबालिकालाई नै जोड्छु।
मेरो नाम निशा उपाध्याय, म कक्षा 12 मा पढ्छु। त्यति राम्रो त छैन मेरो गाउँ समाजमा हैन, धेरै पढ्न इन्ट्रेस्ट छैनन्। हाम्रो म बस्ने गाउँघरमा पनि बोइजहरूभन्दा गर्ल्सहरू धेरै स्कुल गएको देख्छु। हाम्रो क्लासमा 96 जना छौँ, 96मा लगभग 21-22 जना मात्रै स्टुडेन्टहरू छन् बोइजहरू। अनि हाम्रो गाउँघरमा भन्नुपर्दा स्कुल जान भन्दा यो हुन्छ नि ट्याबहरू खाने, लागु पदार्थ दुर्व्यसन सम्बन्धी त्यस्तोतिर गएको, अनि साथीहरूसँग कलेज यहाँबाट जाने भनेर ड्रेसमा त जान्छन्, तर ब्यागमा आउट ड्रेस बोकेर गइदिन्छन्, बीच बाटोबाटै फर्किन्छन्। न टिचरलाई थाहा हुन्छ न अभिभावकलाई थाहा हुन्छ। हाम्रो स्कुलकै म भन्न चाहन्छु, त्यो स्टुडेन्टको नाम त नलिउँ, 2081 9 महिना 6 गते भर्खरैको कुरा हो। स्कुल जान्छु भनेर गएको विद्यार्थी स्कुल पुगिदिएन। अभिभावकलाई अलि शङ्का लागेछ, स्कुलमा जानुभयो, सोद्धाखेरि टिचरलाई थाहा छैन नि त। 3 दिन पछिको कुरा, उसको दादा स्कुलमा जानुभयो, सोद्धाखेरि नाइ यहाँ स्कुलमा नानुहरू स्कुल आउने के गर्ने कस्तो छ भन्दाखेरि अब सरहरूले स्कुलमा त जान्थ्यो है नानु, ट्युसन क्लासमा पनि जान्थ्यो रेगुलर, एक हप्ता जति भयो रहेछ ट्युसनै नगएको। यहाँबाट घरबाट एक जोड लुगा लिएर गएको विद्यार्थी 3 दिनसम्म घर आइदिएन। केटासँग लप परेर ऊ उसँग भागिसकेको रहेछ होइन। मैले बाटोमा भेटाएको पनि थिएँ उसलाई, मैले भने अब ट्युसनबाट आइरहेको थियो, सोधे तिमी यसरी फोनमा झुन्डिरहँदा तिमी ट्युसनमा जम्मा 1 घन्टा पढ्छौ होइन, ट्युसनमा पढेको 1 घन्टा त तिमी बाटोमा 1 घन्टा घर पुग्दै त्यो बिर्सिन्छौ, तिम्रो ध्यान त टोटल्ली फोनमा छ नि त, कुरा गर्दै तिमी घर पुग्छौ, कुरा गर्दै स्कुलको गेटसम्म पुग्छौ भने तिम्रो हामी स्कुलमा जाने त 10 to 4 मात्रै हो। 10 to 4 मा कति चाहिँ सरले कन्ट्रोल गर्न सक्नुहुन्छ, ताकि आफ्नो फ्यामिलीले कन्ट्रोल गर्न सक्दैन भने टिचरले मात्रै कसरी कन्ट्रोल गर्छ हैन? त्यो आफूले पनि बुझ्नुपर्छ। कुरा राम्रो गरेर मात्रै होइन हैन, आफूले स्वयं, म आफू भन्छु, म अरूलाई सिकाउनु भन्दा पहिला आफ्नो व्यवहारमा उतार्न जरुरी छ। म आफू राम्रो छु भन्दैन, मलाई देख्ने अरूले पनि भन्नुहुन्छ होला यसले यति बोल्छ, यस्तो गर्छ, तर यसको हेबिट यस्तो छ भन्ने अरू पनि हुनुहुन्छ होला हैन। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भने हामी जो अरूलाई सुझाव सल्लाह दिन्छौँ त्यो स्वयं आफू नै पहिला असल, सक्षम र स्वच्छ हुनुपर्छ। त्यसपछि हामीहरूले अरूले पनि भन्नुहोस् न, वाह त्यो नानुले भनेको यस्तो छ है, हामीहरूले ऊबाट अलि प्रेरणा पाउने टाइपको हुनु पर्यो क्या। त्यो नानुलाई 3 दिन पछि चाहिँ उसको दादाले नै यो फलानु केटासँग महेन्द्रनगर बिहे गरेको भन्ने थाहा पायो होइन। त्यो फ्यामिलीलाई के पर्यो होला होइन, कस्तो पीडा भयो होला।
विशेष गरी भनेको यसमा चाहिँ बालबालिकाहरू पनि आफै उनीहरू चाहिँ नराम्रो बाटोतिर लागिरहेका भन्ने भन्न खोज्नुभएको।
हजुर हजुर
अनि यो सँगसँगै अब एउटा बालविवाहको कुरा भयो होइन, विशेष गरी बालविवाहसँग जोड्नुभयो, अनि लागु पदार्थ दुर्व्यसनीको कुरा पनि गर्नुभएको थियो अघि होइन, के छ त्यसको अवस्था?
हजुर हजुर। त्यसको पनि भन्दा कस्तो हुन्छ भने म बिहान 8 बजे इङ्ग्लिसको क्लास हुन्छ स्कुलमा, म ट्युसन पढ्दिनँ, कहिलेकाहीँ क्लास दिँदाखेरि म इन्भल्भ भए हुन्छु। त्यो क्लासमा जाँदाखेरि मैले बाटोमा एउटा विद्यार्थीलाई न्यू भिजन स्कुलको तल छेउतिर गएको देखेँ होइन। म त्यो बाटो हुँदै मेरो साथीको घरतिरबाटै म टिग्री हामी गेम खेल्न जान्छौँ, ठ्याक्कै त्यो स्कुलको नाम बिर्सेँ मैले। त्यो स्कुलको बाटो हुँदै म आफ्नो कलेजतिर लगभग 1 घन्टा लगाएर म त्यो दिन स्कुल नगई, ट्युसन क्लास नगएर म ठ्याक्कै 9:30 बजे म कलेज पुगेँ। त्यो बाटोमा मैले उसलाई लागु पदार्थ भन्छ नि गाँजा, त्यो खाइरहेको देखेँ होइन। मैले स्कुलमा त्यो बाबुलाई पनि सोधेको थिएँ, तिमी त्यहाँ किन गएको, किन युज गरिरहेको भनेर। उसको सायद फ्यामिलीमा कोही हुनुहुन्न होला, बाहिर हुनुहुन्छ होला होइन। अनि उसले भन्यो मेरो इच्छा हो नि त, मैले खानुपर्छ, मलाई हात्ती पढेर ठुलो भएको होइन भन्दाखेरि मलाई अलि नराम्रो लाग्यो। किनकि म के भन्छु भने टिचर र म आफ्नो फ्यामिलीलाई जोडेर एउटा दुई लाइन के भन्छु भने, लाग्दैन डर केसैमा मेरो हातमा जब तिम्रो हात हुन्छ, अघि बढ्ने हिम्मत हुन्छ शिरमा जब तिम्रो आशीर्वाद हुन्छ। हाम्रो सबभन्दा बढी हामीलाई साथ सपोर्ट दिने फ्यामिली र शिक्षक नै हो कि। आफूभन्दा ठुलोले जे सिकाउनुहुन्छ मलाई लाग्छ त्यो सही हो।
विशेष गरी भनेको आफ्नो घरको वातावरण राम्रो भएपछि यसभन्दा अगाडि अन्य ठाउँमा पनि के के कुरा छ हामी यसरी जाँदाखेरि धेरै ठाउँमा भन्दाखेरि जस्तै बालबालिकाहरूलाई चाहिँ सुर्ती ल्याउन पठाउने, चुरोट लिन पठाउने होइन, चाँड रक्सी लिन पठाउने, त्यसैबाट चाहिँ लत बस्दै बस्दै उनीहरू पनि त्यो बाटोतिर गए, यसो गर्नुहुन्न भन्ने कुरा छ।
हो हजुर हो हजुर त्यही हो।
त्यही हो।
अभिभावकले सिकाउँछ नि, जसरी अब हाम्रो घरमा त कहिले खानुहुन्न, बाइचान्स मेरो साथीको घरमा खानुहुन्छ भने उहाँले खाने मान्छेले स्वयं आफू जानु पर्यो नि त, बाबु तिमी गएर ल्याइदेऊ त भन्दाखेरि अब उसले बाटोमा ल्याउँदा ल्याउँदै खाएन भन्न त मिलेन नि त, उसले चाखिदियो भने पनि डेली जाँदै गर्दा उसले खाने बानी पर्यो नि त। त्यो अभिभावकले पनि सोच्न जरुरी छ होइन। म सबै दोष टिचरलाई मात्रै दिन्न के, मैले स्कुलहरूमा म रेड क्रसको अध्यक्ष पनि हो स्कुलको, अनि मैले त्यहाँ कार्यक्रममा यो हुन्छ नि स्कुलमा लेखा परीक्षण पनि त्यहाँको सदस्य पनि छु। अनि मैले उहाँ भन्ने गर्छु कि क्लासमा कहिलेकाहीँ शुक्रबारमा प्रोग्राम चलाउनु पर्ने हुन्छ, अनि कहिलेकाहीँ राइम्स भन्ने, कविताहरू भन्ने, लाइन लगाउने त्यस्तो गरिरहेको हुन्छु। अनि त्यसमा मैले भन्ने गर्छु भने हामीले यस्तो गर्नु हुँदैन है, हामीले यो खानु हुँदैन है भन्ने भनिरहेको हुन्छु। तर अभिभावकहरू कस्तो हुन्छन् भने अभिभावक बेलामा गइदिँदैनन् होइन। पछि बाइचान्स एक दुईजना मेरो अभिभावक जानुहुन्छ, तर उहाँले भनिराख्नुहुन्छ क्या, सबै अभिभावकले टिचरलाई दोष दिन्छन्, या त्यो टिचरले टाइट गरे भए त हुन्थेन नि त, यस्तो मेरो बच्चा बिग्रिन्थेन नि त भन्ने हामीहरूले अरूलाई दोष दिन सजिलो छ होइन, आफूलाई दोष दिएको देख्दैनौँ कि। त्यही भएर टिचरलाई भन्दा पहिला आफूले आफ्नो बच्चालाई कन्ट्रोल गरौँ, त्यसपछि टिचरहरूले कन्ट्रोल गर्न सजिलो छ। डिसिप्लिनमा भएको बच्चाले टिचरहरूले कन्ट्रोल गर्नै पर्दैन, आफैले बुझ्छ नि त नियम।
हस्, धन्यवाद। यति बेलासम्म हामीले बालबालिकाका कुराहरू सुन्यौँ र उहाँका कुरामा रहेर यसभन्दा पछाडि हामी अभिभावकलाई जोड्दैछौँ छलफलमा।
नमस्कार सकुजाने, मोर नाम सिटिया चौधरी हो, लम्की चुहा वार्ड नम्बर 8, गाउँ गपका।
अनि तपाईँ अभिभावक पनि हो र स्वयंसेविका पनि हुनुहुन्छ। जस्तै बालबालिकाहरूले थुप्रै समस्याहरू देखाए होइन, तपाईँ त टोलमा गइरहने मान्छे, हिँडिरहने मान्छे होइन, के हो उहाँहरूले भनेको जस्तै समुदायमा बालबालिकाको अवस्था छ या के छ, त्यसलाई बताइदिनुहोस्।
अब गाउँ गाउँ मन घुम्थी हमरे सिखाइती आती तो अब बाटे त मन ठेलर का अपन मनमानी करे लगथै। अब अभी के हो हमारे यहाँ अहिन 18 वर्ष हिलारिस कि 16 वर्ष हिलारिस चल गई नहीं, हमारे यही समूह मन बैठल रहे किशोर किशोरी मन समझैती समझैती सब विवाह अपनी कर लेते नहीं कर कबो बाल विवाह अपन शरीर पक्का नहीं हुइल रहत, खतरा में जाए एकदम ठै। अब अपने फेन खतरा में जइबो, बच्चा फेर खतरा में जइबो, एकदम नाइ मजा रहत। बेढक समझैती रथी जन्म दर त फेनाइ बनत, विवाह दर त।
नाइ बनत लड़कन के है, तर समझाइती समझाइती अब नाइ मनठै लड़का चल जैठै का।
ए, तपाईँ सम्झाइरहनुहुन्छ?
एकदम सम्झाइती रहती। हमार अब रोले हो भूमिका स्वयंसेविकन के है। गाउँ गाउँ मन घुम्ना सिखाइना, कबु अब गर्भवती बारे मन हमरे सिखाइती, कबु किशोर किशोर आइरन चक्की खैहो। पहिले तो अब हमार ठन हर शुक्रबार के आइरन चक्की खाए, आजकल खाई कहाँ से खाइठै।
सिकाउँदा सिकाउँदै पनि त्यस्तोतिर बालबालिका गइराख्नु भएको छ। अनि लागु औषध दुर्व्यसनको अवस्था त्यस्तो के छ?
लागु वैसन त अब नाइ खाए देखले हूँ मै।
हस्, धन्यवाद। आजको छलफलमा किशोर किशोरी समूह, युवा सञ्जाल, अभिभावक र शिक्षक सहभागी हुनुहुन्छ। हामी छलफल गर्दैछौँ। छलफलकै चरणमा फेरि पनि म किशोर किशोरीका कुराहरूलाई अगाडि जोड्दैछु।
सम्पूर्णलाई नमस्ते। मेरो नाम कश्मीर आचार्य। म चाहिँ लम्कीचुवा नगरपालिका वडा नम्बर 8 गप्कामा बस्छु। म चाहिँ किशोर किशोरी समूहको अध्यक्ष र युवा सञ्जालको सचिव।
जस्तै अब थुप्रै सहभागीहरूले पनि केही समस्याहरू बताउनु भयो, होइन? तपाईँ पनि एउटा किशोर किशोरी समूहको अध्यक्ष पनि हुनुहुन्छ अनि युवा सञ्जालको सचिव पनि हुनुहुन्छ। तपाईँको नजरमा चाहिँ के छ समुदायमा त्यस्तो नराम्रो खाले त्यस्ता समस्याहरूको रूपमा के छन्, होइन? त्यसलाई कसरी समाधान गर्न सकिन्छ, को जिम्मेवार बन्नुपर्छ जस्तो लाग्छ, बताइदिनुहोस् न।
अब मैले खासै भन्नुपर्ने त केही छैन, सबै अगाडि आइसक्यो, होइन? त्यही पनि अहिले चाहिँ सबैभन्दा धेरै चाहिँ लागु पदार्थ जता जुनसुकै ठाउँमा पनि म पनि देखिरहेको हुन्छु। मेरो घर पनि यो नदी साइडतिरै छ, होइन? डेली देखिरहेको हुन्छु केटाहरू त्यतै गएर अनि गाँजा साँजा खाने। तर हामीहरूले भन्न चाहिँ केही सकिन्न, किनकि डर लाग्छ। अब भनेपछि डर लाग्छ, केटीहरूलाई धेरै समस्याहरू हुन्छ। त्यसैले चाहिँ
जो चाहिँ अब गाँजा खान लागे, चुरोट खान लागे, अनि त्यसरी नराम्रो बाटोतिर जान लाग्यो भने उनीहरू ट्र्याक चेन्ज गरेर आएको छ नि नराम्रोतिर, होइन? त्यसलाई चाहिँ सही बाटोमा ल्याउनको लागि को जिम्मेवार बन्नुपर्छ जस्तो लाग्छ?
त्यसको लागि त सबैभन्दा पहिला आफ्नो अभिभावक हुनु पर्यो, अनि त्यसपछि विद्यालयको लागि चाहिँ शिक्षकले गर्नु पर्यो। घरमा हुँदा चाहिँ अभिभावक भइहाल्यो, अनि यस्तो वडा वडामा पनि हुन्छ नि खबर गरेर, अनि यस्तो नराम्रो कुलतमा फसेका बालबालिकाहरूलाई एउटा ठाउँमा जम्मा गरेर हुन्छ कि जसरी हुन्छ, आफूले त्यस्तै स्वयं त्यस्तै नाटक गरेर हुन्छ कि तिनीहरूलाई देखाएर हुन्छ कि यस्तै गरेर।
जस्तै अब तपाईँ त बाल क्लब, युवा सञ्जाल अर्थात् किशोर किशोरी समूहमा आबद्ध हुनुहुन्छ, होइन? यसरी त्यो समुदायहरूमा जाँदाखेरि तपाईँहरूले सम्झाउँदाखेरिको चाहिँ क्रिया प्रतिक्रियाहरू के कस्तो आउँछ?
त्यस्तो हाम्रो समूहमा चाहिँ त्यो यस्तो बालबालिकाहरू आइदिन्नन् क्या हाम्रो खास। यो यस्तो नराम्रो कुलतमा फसेका बालबालिकाहरू चाहिँ सहभागी हुनै मान्दैनन्। साना साना बालबालिकाहरू मात्रै आउँछन्।
ठुलावाला चाहिँ आउँदैन?
ठुलावालाको चाहिँ सहभागिता हुँदैन। अनि हामीहरूले त्यस्तो कार्यक्रम गर्न लाग्यौँ भने पनि कतै देखेपछि पनि हुन्छ नि साइड साइडबाट जाने के, त्यहाँ आएर यस्तो इच्छा हुन्छ नि सुनौँ कस्तो के हो भन्ने बुझ्न चाहिँ त्यस्तो उ चाहिँ छैन, तिनीहरूमा रुचि चाहिँ हुँदैन।
आफ्नै यसमा चाहिँ विशेष गरी अभिभावक।
अभिभावकले ठुलो उ गर्नुपर्ने।
अनि तपाईँ चाहिँ यसरी जाँदाखेरि, होइन, अभिभावकहरूलाई पनि कहिलेकाहीँ यसरी भन्ने गर्नुभएको त्यस्तो केही छ, अभ्यास छ त्यस्तो?
अभिभावकहरूलाई चाहिँ बोला हुन्छ, उपस्थित भइदिन्नन्, कुनै कार्यक्रममा पनि भएनन्। रुचि राख्दैनन् अभिभावकहरूले पनि। अभिभावकहरूकै लापरवाहीका लागि चाहिँ बालबालिकाहरू यस्तो उसमा फसिरहन् क्या।
अभिभावक जिम्मेवार हो। हस्, धन्यवाद।
धन्यवाद।
आजको छलफलमा हामीले यति बेलासम्म बालबालिकाका कुरा, अभिभावकका कुरा पनि सुन्यौँ र अब छलफलमा चाहिँ शिक्षक पनि सहभागी हुनुहुन्छ। राष्ट्रिय मावि गप्काका प्रवक्ता हुनुहुन्छ खड्गबहादुर शाही। उहाँलाई पनि आजको कार्यक्रममा हामीले जोडेका छौँ र उहाँ पनि कार्यक्रममा सहभागी हुनुहुन्छ। जस्तै सर, अब अहिले थुप्रै कुराहरू हजुरले पनि सुन्नुभयो, होइन, बालबालिकाका समाजमा भएका कुराहरू। एकतिर त अभिभावक जिम्मेवार हुनुपर्छ भन्नुभएको छ, अभिभावकको कुरा पनि हामीले सुन्यौँ र शिक्षकको लागि विद्यालयले पनि केही कुरा हेर्नुपर्छ भन्ने बालबालिकाको भनाइ छ। के छ यसमा तपाईँको भनाइ?
एउटा समाज विकास हुनको लागि समाजको विकास क्रममा समाजका अग्रज व्यक्तित्वहरूले र अभिभावकहरू, शिक्षकहरू, सामाजिक सङ्घ संस्थाहरू र यसै गरी सरकारका जनप्रतिनिधिहरू सबैको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। समाज विकास भनेको क्रमिक रूपमा हुने कुरा हो। मान्छे जङ्गली युगबाट आज 21औँ शताब्दीको विज्ञान र प्रविधिको युगमा प्रवेश गरेको छ र मान्छे अहिले अन्तरिक्षको खोज गरिरहेको छ। अब यसै गरेर हामी कुन समाजमा छौँ, हामी कुन धरातलबाट आएका हौँ भन्ने कुराले पनि विशेष गरेर हाम्रो महत्त्व, यसले केही न केही यसको प्रभाव रहेको हुन्छ। हिजो हाम्रा आमा बुवाहरूले कति बालविवाहको कुरा उठाउनु बहिनीहरूले, हाम्रा आमा बुवाहरूको बिहे पनि हिजो त्यस्तै त्यस्तै भयो। त्यो संस्कारको कन्सेप्ट पनि गएर बच्चाहरूमा परेको हुन्छ कि। अब बहिनीहरूले घरका अभिभावकहरू जाँड रक्सी खान्छन्, त्यसको असर चाहिँ बच्चामा पर्छ। बालविवाह हिजो हाम्रै पिँढीसम्म पनि भयो र त्यसको असर पनि अहिलेसम्म छ। त्यसैले स्वाभाविक जस्तै हिजो जातीय विभेद थियो, जातीय विभेदको कन्सेप्ट हाम्रो पुस्तासम्म पनि अब पढे लेखेका नपढे लेखेका मान्छेहरूमा त्यो देखिन्छ के हो। ठिक त्यस्तै प्रकारले यो समाज सापेक्ष घटनाहरू हुने गर्छन्। अब यो कस्तो परेको छ भन्नुहुन्छ भने हामी चाहिँ लगभग यो इन्डिया र नेपालको बोर्डर क्षेत्रमा छौँ। त्यसैले अहिले यी विभिन्न प्रकारका ट्याप्सहरू, ड्रग्सहरू, केमिकलहरू चाहिँ इन्डियाबाट नै धेरै जसो आएर औषधि बेच्ने मेडिकलहरूले बेचिरहेको सुन्न पाइन्छ। हामी त शिक्षक जस्तो पेसा गर्ने मान्छे, हामी बेला बाल्यकालमा पनि यो कुरा सिकिएन, अहिले पनि हामी त्यसमा कुनै कहाँबाट प्राप्त हुन्छ, खाने भएपछि चासो हुन्छ, त्यसमा केही सरोकार भएन। सुन्न पाइन्छ मेडिकलमा त्यो ट्याबहरू किन्न, ट्याब्लेटहरू किन्न पाइन्छ अरे, अनि बिक्री गर्न आएका कतिपय प्रहरीहरूले गिरफ्तार समातिएका कुराहरू पनि सुन्न पाइन्छ। त्यसैले अब यसको असर चाहिँ लागु पदार्थको असर त्यसरी देखिन्छ। अनि अब यो भाङ, यो गाँजा जो छ, गाँजा हाम्रै गाउँघरमा उत्पादन हुन्छ, हाम्रै जङ्गलमा खेतबारीमा उत्पादन हुने चिज हो। अब यो उत्पादन हुने चिज यसको प्रयोग बच्चाहरूले देखिरहेछन्, अरूले पनि खाया देखिया हुन्छन्, अनि खाएपछि कस्तो हुन्छ त, नसा भन्ने कुरा यस्तो चिज हो। अनि त्यसको लत लागिसकेपछि फेरि छोड्नै गाह्रो हुन्छ। अनि सुरुमा मान्छे कस्तो हुन्छ भने टेस्ट गर्न चाहन्छ, अनि त्यो टेस्ट गर्दा गर्दा त्यसपछि लतको रूपमा त्यो बस्छ र अनि पछि त्यसलाई छोड्नै गाह्रो हुन्छ। अनि कतिपयको त जीवन नै लीला नै समाप्त भएको हुन्छ। त्यसैले अब त्यो लागु पदार्थको सन्दर्भमा अब हाम्रो विद्यालयको कुरा गर्दाखेरि अब सबभन्दा पहिला त यहाँ बहिनीहरूले कुरा उठाउनुभयो, अभिभावकको पहिलो भूमिका हो, पहिलो पाठशाला भनेको घर हो। त्यसै संस्कार पनि घरबाट सिकिन्छ। तपाईँको बच्चालाई संस्कार दिनुभएको भएन भने त्यसको जिम्मेवार तपाईँ नै हो भन्छ कि। त्यसैले संस्कार सबैभन्दा पहिला घरबाट सिक्ने हो बच्चाले। त्यसै दोस्रो घर भनेको विद्यार्थीहरूको पाठशाला हो र धेरै कुरा विद्यार्थीले अनि औपचारिक शिक्षा हासिल गर्न जब विद्यालयमा आउँछन् त उनीहरू धेरै कुराहरू शिक्षकबाट सिकिरहेका हुन्छन् र शिक्षकको सिको पनि बच्चाले गर्दो रहेछ। यतिसम्म कि बच्चाले, बहिनीहरूले पनि भन्नु अघि एकजना बहिनीले भन्नु कि गुरु र आमा बुवाले भनेको कुरा ठिक हुन्छ, ठिक मात्रै भन्नुहुन्छ उहाँहरू भनेर भन्नु हो कि। त्यस्तो खालको कन्सेप्ट बच्चाहरूमा हुँदो रहेछ कि। त्यसैले कतिपय बच्चाहरू हामीले सिकाए पनि, म आफू टिचर छु, मेरो सिकाए मेरो नातिले सही भने कि गलत भने उसलाई कन्फ्युज हुन्छ कि, मेरो गुरुले त यो भने, मेरो सरले यस्तो भने, मेरो म्यामले यस्तो भने भन्छ कि। त्यसैले गुरुप्रति त्यस्तो कन्फिडेन्ट हुन्छ बच्चामा, विश्वास हुन्छ। अब हामी अर्को कुरा तपाईँ मैले मेरो आफ्नो म विद्यालयको प्रहरको हैसियतले सबभन्दा बढी जिम्मेवारीमा छु भन्ने मेरो अन्तर्मनले पनि भन्छ र त्यो भूमिका पनि म प्रदर्शन गर्छु। प्रत्येक क्लासमा होस्, लाइनमा होस्, बच्चाहरूलाई म पहिला चाहिँ सुरुमा सबभन्दा पहिला संस्कारकै कुरा सिकाउँछु। हेर्नुहोस्, हेर भाइ बहिनीहरू, तिमीहरू विद्यालयमा आउँछौ, तिमीहरूका आमा बुवा कतिका बुवा बेङ्गलोर छन्, कतिका विभिन्न भारतको विभिन्न ठाउँमा बसेर काम गरिरहेका छन्, अनि तिमीहरूको भविष्य बन्ला भनेर आफू नखाई नलाई गरेर घरको कामकाज छोडेर तिमीहरूलाई स्कुल पठाएका छन्। अनि आमा बुवा खुसीको लागि पनि तिमीहरूले गर्नुपर्छ नि त। आज तिमीहरू हेर्छौ, कतिपय खेलकुद हेर्छौ होला, विभिन्न कार्यक्रम हेर्छौ होला, बच्चा जुन कुनै पनि खेलाडीले जित्यो म पहिले लिएर आमालाई दिन्छु यो पुरस्कार भनेर भन्छन्। त्यस्तो गर्व फिल हुन्छ आमा बुवालाई। त्यसैले आमा बुवाको खुसीको लागि बच्चाले गर्नुपर्छ भनेर हरेक पटक सर मेरो लगभग 15 मिनट हर क्लासमा चाहिँ म अनुशासन सम्बन्धी पाठ सिकाउँछु। अब तर त्यो बच्चाले कति सुन्छन्, कति प्रयोगमा ल्याउँछन्, कति ल्याउँदैनन्, त्यो कहीँ पनि देखिन चाहिँ पाउँदैन सर। हेर्नुहोस्, अब अघि बहिनीहरूले मैले यत्रो सिकाएँ अनि तर बिहा गरेपछि तैँले भने ठिक रहेछ यार भनेर भन्ने कुरा गर्नुभयो। अब यो हेर्नुहोस्, यस्तो समस्या छ हाम्रो 8 क्लासमा पढ्दाखेरि नै बच्चाहरू हाजिर पछि हाजिर, वर्ष बिदासम्म बच्चा, वर्ष बिदा अगाडिसम्म बच्चा हाजिरी छ, वर्ष बिदा पछि चाहिँ हाजिरमा आएन, आएन, ए आज आएन, कहाँ त गयो त्यो बच्चा भन्दाखेरि नाइ सर विवाह गरेर गइसक्यो भन्छन्, परीक्षा दिन त आउला भन्छन्। यस्तो छ सर। अब बाल विवाहको सन्दर्भमा कुरा गर्दाखेरि अब यो कसरी यो मलाई लाग्छ यो समाजकै प्रभाव हो कि। अब यो बाल विवाह गर भनेर अब बाल विवाहका कुराहरू त कतिपय विद्यालयमा आउला, नआउन पनि सक्छन्, तर स्वास्थ्य पढाउने सरहरूको विषयमा चाहिँ अनि त्यो स्वास्थ्य सम्बन्धी, प्रजनन स्वास्थ्य सम्बन्धी पनि धेरै कुराहरू सिकाउनुहुन्छ होला। म त स्वास्थ्य शिक्षक पनि होइन, स्वास्थ्य पढाउँदैछ त्यसो थाहा हुँदैन। तर अरू अनुशासनको कुरा, लागु पदार्थ दुर्व्यसनका कुराहरू, गलत मार्गमा लाग्ने नैतिकता, सबभन्दा पहिलो पाठ भनेको त नैतिकता हो कि सर। जब मान्छे नैतिकवान नै हुँदैन, नीतिदेखि नै पतन हुन्छ, सामाजिक मर्यादादेखि नै मान्छे विशृङ्खलित हुन्छ भने त्यसपछि उसको चाहिँ ऊ मान्छे काम लाग्दैन जस्तो लाग्छ मलाई। त्यसैले सामाजिक संस्कार र नैतिकवान र चरित्रवान हुनु सबभन्दा श्रेष्ठ गुण हो मान्छेमा हुनुपर्ने। त्यही कुराहरू हामी बार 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 सिकाइरहेका हुन्छौँ। यहाँ हाम्रो विद्यालयमा सर अर्को कुरा के छ भन्नुहुन्छ भने बच्चाहरू कहीँ नलागे मुढो बान्ने ताला भन्ने उखान गर्छन्, त्यस कहीँ बोर्डिङमा काम लागेन त्यसलाई निकालिदिन्छ। अब ती घुमी घुमी कहाँ आउँछन् भने हाम्रो स्कुलमा आउँछन्, सरकारी स्कुलमा आउँछन्। सरकारी स्कुलमा अन्त त खै थाहा छैन, यहाँ आएपछि बच्चा अब के गर्ने, अभिभावकहरू रुई कराई गर्छन् भन्न बच्चाहरू कसै यति लामा बाल पालेर आउँछन्, अनि त्यो देख्दा पनि थाहा हुन्छ यो बच्चा राम्रो क्यारेक्टर छैन भनेर थाहा हुन्छ। अनि अभिभावक आएर चिल्लाउँछन्, हजुर ल कसका लागि विद्यालय खोलेको, यहाँ बच्चा बच्ची पढ्न पाइँदैन भने यहाँ पढ्न पाइँदैन, कहाँ पढ्नु, हामीले कहाँ पठाउने? अब तमाम दबाब आएपछि जस्तो बच्चा पनि भर्ना गर्नुपर्छ। भर्ना गर्यो अनि उसको बानी त कहाँ जान्छ र? अनि त्यसले अब आफू त बिग्रिरहेको छ बिग्रिरहेको छ, अरूलाई पनि बिगार्ने हो त्यसले। यी समस्या पनि छन् सर सरकारी स्कुलमा।
जस समस्या समस्याको थुप्रो छ।
हजुर।
अनि जस्तै यी विभिन्न खाले समस्याहरू छन् नि, यी समस्या समाधानको लागि चाहिँ अब एउटा त विद्यालय भयो, विद्यालयको भूमिका र अभिभावकको भूमिका विशेष गरी दुईटा, र अर्को चाहिँ बालबालिका तिनटा हैन। अब तपाईँ एउटा शिक्षक पनि हैन, यो तिनै क्षेत्र चाहिँ नमिलेसम्म बालबालिकाहरूलाई सुधार्न सकिन्न भनिन्छ हैन। यिनीहरू सबैको के के भूमिका हुनुपर्छ?
मलाई के लाग्छ भन्नुहुन्छ भने सर, हुने बिरुवाको चिल्लो पात भन्छन् कि बच्चा कतिपयलाई त तपाईँ कति राम्रो संस्कार, कति खानदानी परिवारमा जन्मेको बच्चा एकदम लास्टै कवाड, कामै नलाग्ने भएको देखिन्छन्। पहिला पहिलाका जमिदारका छोराहरू हेर्नुहोस्, तिनीहरू अभाव त थिएन, आर्थिक अभाव त थिएन, राम्रो स्कुलमा पढाउन सक्थे। ती सर यसरी सकिए हेर्नुहोस्, पुरा रक्सी मात्रै खाने। मैले लेखेको छु, ए राजा एक क्वार्टर भरिदिनुहोस्, एक अद्धी त खुवाउनुहोस् त्यस्तो अवस्था के।
आजभोलि।
अब हेर्नुहोस् न, त्यो मागी खाने बानी पऱ्यो उनीहरू, कति खाने, आफ्नो बाबुको सम्पत्ति थियो सिद्धो, अरू गतिमति केही गर्न सकिएन, अन्तिममा मागेर खाने स्थितिमा पुग्यो। त्यसैले सबभन्दा पहिला के हो भने हुने बिरुवाको चिल्लोपात भने चाहिँ सानैबाट बच्चा चाहिँ कस्तो बन्ने हो भन्ने कुरा उसको आनी बानी जन्मजात नै गुण ल्याएर आएको हुन्छ। बालबालिकामा रहेको अन्तर्निहित क्षमतालाई प्रस्फुटन गराउने काम नै शिक्षा हो कि। त्यसैले उसभित्र गुण हुन्छ, उसभित्र गुण हुन्छ र त्यही गुणलाई चाहिँ हामीले विकास गरिदिने मात्रै हो, त्योभन्दा अरू केही पनि गर्न सकिँदैन। त्यसैले त्यो बच्चा जस्तो आँपको बिरुवा छ भने त्यो बढेर आँपै हुने हो कि। अनि अर्को तपाईँको यो बयर सयर हुन्छ नि, त्यो बयरको बुट्टा जस्तो मल जल गऱ्यो भने त्यहाँ निस्किने त बयरै हो नि। त्यसैले त्यो बच्चा कस्तो हुने भन्ने कुरा त्यो जन्मजात पनि हुँदो रहेछ। कतिपय तीक्ष्ण बुद्धिका बच्चाहरू हुन्छन्, कतिपय तपाईँको एकदम मन्द बुद्धिका बच्चा हुन्छन्, कतिपय चाहिँ मध्यम खालका बच्चा हुन्छन् भने अब कतिपय अब तमाम खालका बच्चा हुन्छन्। अब त्यो कतिपय त विकलाङ्ग अवस्थामा रहेका बालबालिकाहरू, त्यो त एउटा समस्या, त्यो त प्राकृतिक समस्या भयो। अब अर्को हाम्रो के छ भन्नुहुन्छ, समाजमै रहेका बच्चाहरू पनि अर्को यो पनि देखिन्छ, बच्चा अहिले बिग्रियो भने नि कामै नलाने भयो कि यो के गर्ला भन्ने बच्चा फेरि एकदम राम्रो प्रगति गरेर पनि देखिन्छ कि। त्यसैले भन्न चाहिँ बच्चाको बारेमा केही भन्न सकिँदैन। अहिले तत्कालीन अवस्थामा कस्तो छ भने हामीले विद्यालयमा एकजना बच्चालाई मैले अनि के के गल्ती गरेको थिएँ म बिर्सिनु, त्यो बच्चालाई त्यही माथि ल्याएर हामी के गरिरहेको थियौँ, त्यो मलाई नै झम्टन आयो कि त्यसले पुरा ड्रग खा रहेछ। अनि त्यो ड्रग खाइसकेपछि बच्चा त बिल्कुल जति पिटे पनि जति गाली त्यो त्यसमा डर भन्ने कुरा हुँदो रहेछ कि, बिल्कुल निडर हुँदो रहेछ, त्यस्तो निर्भीक। अब मलाई नै आक्रमण गर्न आयो। यस्ता बच्चा हुन्छन्। हाम्रो विद्यालयमा पनि पहिलाको तुलनामा त यो साल चाहिँ हामी त्यति सुन्न पाएको छैन। कति के के एप्पल, अस्ति एउटा बच्ची भन्दै थियो नि के एप्पल के पिउनु हुँदो रहेछ, एप्पल भन्ने के जातको त्यो ड्रग्स जस्तै पिराएको छ भने सानो बच्ची आएर भनिरहेको थियो कि त्यहाँबाट तिनीलाई गएर तिनीहरू त्यहाँबाट भागेर तलतिर गयो। अब को को पत्तै लगाएर बच्चीले भनेको उसले पचिन लगायो, ऊ पनि होइन भन्छ, ऊ पनि होइन भन्छ, त्यस्तो हो कि। त्यसैले अब यो म त के भन्छु भने यो क्रमिक रूपमा समाजको विकास सँगसँगै अब सुधार पनि हुन्छ होला। अब तपाईँको हाम्रो समाज कस्तो छ भन्नुहुन्छ भने विकास होला भनेको विनाशतिर गइरहेछ फेरि। अब तपाईँको ल राणा शासन राम्रो भएन भने पञ्चायत आयो, बहुदल ल्यायो, बहुदल धेरै पञ्चायत आयो, पञ्चायत व्यवस्था राम्रो भएन भने बहुदल आयो, बहुदलले व्यवस्था राम्रो भएन भने 10 वर्षसम्म जनयुद्ध भयो, के के भयो, 62-63 सालको फेरि अनि दोस्रो जनआन्दोलन भन्छन् भयो, त्यसपछि गणतन्त्र आयो। अब गणतन्त्र आइसकेपछि हेर्नुहोस् त देशको हालत यस्तो छ। अब सबै नीतिको मूलनीतिमा राजनीति हो भन्छन्। अब राजनीति नै यो तहमा छ, तपाईँको भ्रष्टाचार व्यापक रूपमा भएको, अनि कोही पनि नेताहरू चाहिँ राम्रो छ भनेर कसैको पनि पृष्ठसित सुन्न पाइँदैन कि, जसलाई पनि गाली मान्छे जनताले गाली मात्रै गरेर राखेको हुन्छन्। अब त्यो तल तलसम्म यो जाने भयो नि त। अब यो जम्मा कस्तो भइदियो हुनुहुन्छ भने पुरै समाजै भ्रष्ट भयो कि। त्यसको सिको उसले गरे के गरेर केही भएन, मैले गरेँ के होला। अब ठुल्ठुला नेताहरू चाहिँ अब विभिन्न भ्रष्टाचारको कारणमा मुचिया छन्। अब यस्तो यस्तो समस्याले गर्दाखेरि सर यो समाज पनि उँभो गतितिर लागेको देखिन्न कि।
त्यसैले गर्दा त्यसको प्रभाव प्रत्यक्ष।
त्यसको प्रभाव चाहिँ तल तलसम्म पनि पर्ने हो कि। टिनेजमा पुगिसके पनि त बच्चा त सोच्न सक्ने भइसकेको हुन्छ नि त। उसले सोच्नु पर्यो कि मेरो आमा बुवा मेरो लागि यति दुःख गरिरहेछन्, अनि हाम्रै भविष्यको लागि हाम्रो आमा बुवा आफ्नो देश छोडेर परदेशमा गएर देशीहरूका भाँडा माझेर अर्को घरको खाना पकाइदिएर झाडु पोछा गरेर हाम्रो लागि काम गरिरहेछन्, त हामीले पनि आफ्नो भविष्यको लागि केही गर्नु पर्यो भन्ने कुरा मूल चेतना बालबालिकामा हुनुपर्छ। अब विभिन्न सङ्घ संस्था यही बाल कल्याण सङ्घले पनि कति वर्षौँ वर्ष भइसक्यो बाल विवाह नगर्नुहोस् भनेको छ, लागु पदार्थ सम्बन्धी चेतना फैलाइराखेको छ, विभिन्न कार्यक्रमहरू गरिराखेका छ। यस्ता अरू सङ्घ संस्थाहरूले पनि काम गरेर आउँछन्, वडा कार्यालयहरूमा पनि यस्ता विभिन्न कार्यक्रम सेमिनार गोष्ठीहरू भइराखेका हुन्छन्। जनस्तरमा फेरि तल चाहिँ मानसिकतामा सुधार आएको देखिँदैन। त्यसैले म के आशा गर्छु भने यो क्रमिक रूपमा चाहिँ सुधार हुने कुरा हो। अर्को कुरा मुख्य कुरा चाहिँ हामी सबैले संस्कारमा जोड दिनुको जरुरी छ र नैतिक सिद्धान्त, नैतिकताको पाठ पढ्नु चाहिँ सबैभन्दा पहिला जरुरी छ कि हामीले श्रवण कुमारको कहानी बच्चाहरूलाई सुनाउनु जरुरी छ। आफ्नो आमा बुवालाई कान्दामा बोकेर, अन्धा अन्धी आमा बुवालाई पनि कान्दामा बोकेर सेवा गर्थे भन्ने कुराको प्रेरणा चाहिँ आजका बालबालिकाहरू सिके भने, बुझे भने अनि उनीहरू पनि आफ्नो आमा बाबाप्रति वफादार हुन्छन्। आमा बाबाप्रति वफादार हुने बच्चा चाहिँ शिक्षकप्रति वफादार हुन्छ, आफ्नो जिम्मेवारीप्रति वफादार हुन्छ, भोलि राष्ट्रको पनि वफादार नागरिक बन्न सक्छ भन्ने आशा गर्छु।
हस् त, छलफलमा भाग लिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको छलफलमा सहभागी हुने बाल क्लब, युवा क्लब, युवा सञ्जाल, अभिभावक तथा शिक्षक यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने रेडियो कार्यक्रम बाल चौतारी, सामुदायिक रेडियो टीकापुर एफएम टीकापुर, सामुदायिक रेडियो पश्चिम आवाज लम्की, बाल कल्याण संघको कार्यालय टीकापुरमा लेखी पठाउन वा टिपाउन सक्नुहुनेछ वा यी एफएमका फेसबुक पेजमा प्रतिक्रिया लेख्न सक्नुहुनेछ। अर्को साता यसै समयमा तपाई हाम्रो भेट हुने नै छ। तबसम्मका लागि प्राविधिक मित्र हरि चौधरीलाई धन्यवाद दिँदै ईश्वर साउदसँगै म छपिलाल चौधरी पनि बिदा हुन्छु। नमस्कार।